प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाईले सम्पूर्ण नेपालीका लागि निकै लामो पत्र लेखेका छन्। उनले उक्त पत्र सचिवालय मार्फत आफ्नो फेसबुकबाट आइतबार सार्वजनिक गरेका हुन्। उक्त पत्रमा उनले आफ्नो हिरासत बसाएको अनुभव साटेका छन् भने कम्बोडियाको टेलिकममा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानीबारे गरेको दावी र प्रमाण 100% सत्य भएको फेरि पनि दावी गरेका छन्। उनले लेखेका छन्, हिरासत नजाँदासम्म सरकारले सत्य बोलेकोमा सजाय स्वरूप उपहार दिन कति बेला भर्याङ चढेर आउँछ अनि हिरासत लिएर जान्छ भन्ने कौतूहलता हुँदो रहेछ। अन्तत हिरासतमा आइसकेपछि क्षणिक कौतूहलता मेटिएर जाँदो रहेछ अनि एकाग्र र अनगिन्ती प्रश्नले मन पिरल्दो रहेछ। हिरासतभित्रको अँध्यारो कोठाभित्र मैले हिजो मात्रै बीपीको आत्मवृत्तान्त पढेर सकेँ। मलाई बीपीको आत्मवृत्तान्त खुब मन पर्यो र आत्मवृत्तान्त पढेर सक्दा एकोहोरो उहाँमा असीमित सम्मान जागेर आएको छ। प्रसाईले बीपीको योगदान र हिरासत बसाएको लामै व्याख्या पत्रमा गरेका छन्। त्यस्तै कम्बोडियाको टेलिकममा ओलीको लगानीका बारेमा आफूले सत्य बोलेको पनि बताएका छन्। सार्वजनिक पत्रमा लेखिएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियाको टेलिकम एक्जिटामा ओलीको लगानी भन्ने प्रमाणको आधारमा कम्बोडियामा प्रधानमन्त्रीको 21 करोड अमेरिकी डलर लगानी रहेको कुरा बाहिर सतहमा ल्याए। यसका लागि मैले आफ्नो समय र धनको लगानी गरे। नेपाली जनतामाझ नेपाल सिद्ध्याउने व्यक्तिको मुखण्ड उतार्न पाउँदा म आज अत्यन्त हर्षित छु। मलाई थाहा छ भ्रष्टहरूको सत्ता निर्मम हुन्छ। उनीहरूले राज्यका सबै अङ्गलाई आफ्नो नियन्त्रणमा लिएर भ्रष्टाचारको दायरालाई आफू केन्द्रित गर्दछन्। उनीहरूको विरुद्धमा सत्ताको कुर्सी हल्लाउन सक्ने जो कोही देशभक्तलाई अनेकन आरोपमा हिरासत र अन्तत जेलभित्र सडाउने षड्यन्त्र रचिन्छ, जसको परिणामस्वरूप भ्रष्टको मुखुन्डो उतार्ने हिम्मत गरेकोमा निवासबाटै म पक्राउ परे। मलाई थाहा छ हिजो राणाकालमा राणा विरुद्ध बोल्ने, पञ्चायतकालमा पञ्च सरकार विरुद्ध बोल्ने र आज केपी ओलीका काला करतुत विरुद्ध भण्डाफोर गरेर बोल्ने जो कोहीलाई बन्दुकधारी बर्दिवाल प्रहरीको दुरुपयोग गरेर पक्राउ गरिन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त नै थिएँ। सोही बमोजिम म आफ्नै निवासबाट पक्राउ परे। क्रुक अलोकतान्त्रिक हिटलर प्रवृत्तिको शासक ओलीको नजरमा म मात्रै होइन, आज रवि लामिछाने पनि त ओलीको नजरमा आँखाको कसिङ्गर भएका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा ओलीको स्वकीय सचिव राजेश बज्राचार्य हुँदै काण्ड ओली निवास प्रवेश गर्न थालेपछि रामेश्वर थापाको घरमा आधा रातमा कसरी भ्रष्टहरूको सरकार बन्यो भन्ने त तपाईँ हामी सबैले बुझेकै छौँ, जसको प्रतिफल रवि लामिछानेले भोगिरहेका छन्। आज मैले भोगिरहेको छु र सुन्दैछु केही समयमा नै बालेनलाई पनि षड्यन्त्रको शिकार बनाइँदैछ। प्रसाईले आफूसँगै रवि लामिछाने ओलीको षड्यन्त्रको शिकार भएको र मेयर बालेन शाहलाई पनि आगामी दिनमा षड्यन्त्रको शिकार बनाउने दावी गरेका छन्। पत्रमा प्रसाईले थप भनेका छन्, मलाई विश्वास छ मैले सार्वजनिक गरेको प्रमाण 100% सत्य हो। 4 वर्ष अगाडि यही विषय एक विदेशी मिडियाले सार्वजनिक गरेको थियो। ग्लोबल वाच एनालाइसिसदेखि नेपालका शासकका बारेमा अध्ययन गर्ने अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कले केपी ओली एसियाकै भ्रष्ट नेताको रूपमा प्रमाणित गरेका थिए। एकाएक केपी ओली कम्बोडियाको टेलिकममा लगानी भनेर समाचार सार्वजनिक गर्ने मिडियालाई तत्कालीन समयमा बालुवाटार बोलाएर ओलीले अन्तर्वार्ता दिएका छन्। गाईगुई हल्ला सुनिएको थियो। अन्तर्वार्तासँगै उक्त पत्रकारलाई समाचार लुकाउन झोला भरेर खजाना समेत दिएको थियो। आज कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मात्रै होइन, राज्यको चौथो अङ्ग पत्रकारिता समेत ओलीको मुठीभित्र कैद छ। मूलधारका मिडियाका मालिकहरू पत्रकारमाथि कन्टेन्टमा कैँची लगाउन सिपालु छन्, किनकि मूलधारका मिडियाका मालिक नै सत्ता र शक्तिका वरिपरि रहेर अन्तर्राष्ट्रिय जासुस र एजेन्टका रूपमा देशद्रोही काम गरिरहेका छन् र अन्य मिडियामाथि सरकारले प्रेस काउन्सिल र साइबर ब्युरो लगाएर नियन्त्रणमा राखेको छ, जसकारण सरकार विरोधी कुनै पनि काला करतुतका भण्डाफोर अब मिडियाले गर्न सक्दैन। ममाथि अनावश्यक झुटा मुद्दा थोपारेर थप प्रताडित बनाउने र आफ्नो देश लुट्ने धन्दामा कोही बाधक बाँकी नराख्ने कुनियोजित खेलमा ओली छन्। मलाई विश्वास छ सम्मानित न्यायालयले कुनै दबाव र प्रभावमा नपरिकन न्यायको पक्षमा फैसला गर्नेछ, जुन गर्दै आइरहेको छ। मेरो विपक्षी दलप्रति पनि अनुरोध छ, नेकपा माओवादी केन्द्र, राप्रपा, रासपा र कङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूले केपी ओलीको कम्बोडिया लगानीको छानबिनका लागि गैर राजनैतिक छानबिन समिति निर्माणमा आवाज उठाउनेछन्। यो विषय केवल दुर्गा प्रसाईको विषय मात्र नभएर देशमा मौलाएको भ्रष्टाचार नियन्त्रण राष्ट्रिय मुद्दा भएकाले सबैले यसमा साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। प्रसाईले जेलभित्रैबाट ओलीमाथि छानबिन समिति बनाउन विपक्षी दलहरूलाई अनुरोध गरेका छन्। त्यस्तै पत्रमा प्रसाईले सीआईबी प्रमुखहरू विरुद्ध पनि आवाज उठाएका छन्।